नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल चितवन मल्टिमिडियामा। म हुँ आशिष and welcome to the first episode of Lockdown Diaries.
र म Rupesh, lockdown diary.
School कलेजमा एडमिसन भए पनि कोरोनाले गर्दा स्कुल कलेजहरू बन्द भएर चाहिँ विद्यार्थीहरूको पढाइमा एकदमै असर भएको छ।
र यस्तो सिचुएसनमा पनि पर्फेक्ट व्यवस्थापनको साथ विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउँदै एउटा पर्फेक्ट इक्जाम्पल सेट गर्न सफल भएको छ भरतपुर 25 अमृतनगरको Golden Future Academy. Welcome to Golden Future Academy. र हामी छौँ गोल्डन फ्युचर एकाडेमीको गेट अगाडि। ल के के चलिरहेको छ भित्र हेर्न जाऊँ है त सँगसँगै।
Wait wait,
wait, mask लगाएको छैन है, अब जाऊँ ल। नमस्कार हजुरलाई, हजुरको नाम
नमस्कार, मेरो सूर्यप्रकाश नगरकोटी।
अनि हजुरको यहाँ भूमिका के छ?
म अहिले यो गोल्डन फ्युचर एकाडेमीको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा चाहिँ रहेको छु।
यो अहिले कोरोनाको बेला छ।
हजुर,
कोरोनाको बेलामा पनि अब यस्तो सिचुएसनमा विद्यार्थीहरूलाई पढ्न या विद्यार्थीहरूको दिमाग यत्तिकै बसिरहन नदिनको लागि के कस्तो तयारीहरू गर्नुभएको छ त?
यसको लागि चाहिँ हाम्रो यो विद्यालय व्यवस्थापन समिति र यो हाम्रो चाहिँ स्टाफ रजिस्टर, यसको चाहिँ अब यो गोल्डन फ्युचर एकाडेमीको चाहिँ जुन कम्पनीको समिति छ, यो सबैको एउटा संयुक्त छलफलबाट यहाँ चाहिँ अनलाइन शिक्षाको निमित्त र यो अनलाइन सम्बन्धी चाहिँ कार्यतालिका तयार गरेर विद्यार्थीहरूले चाहिँ घर घरमा अब प्रत्येक अभिभावकले चाहिँ ग्रुप ग्रुपमा चाहिँ विद्यालयमा बोलाएर उहाँहरूलाई चाहिँ छलफल गरेर अब हामी तपाईँहरूलाई चाहिँ अनलाइन कक्षामा आफ्नो बालबालिका चाहिँ पढाउनको लागि चाहिँ नियोजन गर्छौँ र यहाँहरूले चाहिँ सहयोग गर्नुहोला। र प्रत्येक साना साना बालबालिकाहरूलाई चाहिँ अभिभावकको सहयोग खाँचो छ र कक्षा 5-6 देखि माथिका विद्यार्थीहरू आफै अनलाइनमा चाहिँ अब समावेश हुन सक्छन् र उनीहरूलाई चाहिँ हामीले चाहिँ केही समय चाहिँ एउटा तालिमै जस्तो दिन्छौँ र हाम्रो हरेक टिचरहरू चाहिँ ट्रेन हुनुहुन्छ। अनलाइन शिक्षाको निमित्त हाम्रो टिचरहरूले चाहिँ 5-6 दिनसम्म यो नियमित तालिमहरू चाहिँ पर्फेक्ट गर्नुपर्ने छ। त्यसो भएर चाहिँ अब एक त हाम्रो यो विद्यालयमा चाहिँ अरू शिक्षण क्रियाकलापमा पनि अत्यन्तै पोख्त भएका शिक्षक साथीहरू हुनुहुन्छ। विभिन्न विद्यालयहरूमा चाहिँ प्रिन्सिपल भएर काम गरेर अनि त्यहाँबाट चाहिँ यो यहाँ आएर चाहिँ यो विद्यालयमा चाहिँ समावेश हुनुभएको छ। विभिन्न विद्यालयमा चाहिँ प्रिन्सिपल भएको साथीहरू जस्तै अब हाम्रो अहिले जुन प्रिन्सिपल सर हुनुहुन्छ उहाँ चाहिँ बर्गाटदेखि लिएर स्मल हेभेनदेखि लिएर विद्यालयको चाहिँ अनुभव हासिल गरेर अनि यहाँ चाहिँ फेरि प्रिन्सिपलमा उहाँ चाहिँ स्थानीय पनि हुनुहुन्छ। अनि यस्तै मदरल्यान्डमा चाहिँ अरू प्रिन्सिपल सायद प्रिन्सिपलको रूपमा चाहिँ रहनुभएको चाहिँ हाम्रो प्रेम भण्डारी सर, उहाँ पनि यहाँ चाहिँ त्यसरी यो संस्था बनाउनुपर्छ भनेर अगाडि बढेर चाहिँ कम्प्युटर चाहिँ लाग्नुभएको छ। हाम्रो चाहिँ पारामाउन्ट बोर्डिङको चाहिँ प्रिन्सिपल उहाँ पनि ल यो टिम चाहिँ बहुत राम्रो छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँ पनि यता लाग्नुभएको छ।
भनेपछि यहाँनिर म्यान पावरहरू धेरै नै छ हजुरको
म्यान पावरहरू धेरै नै छ र त्यो धेरै पनि अनुभवी म्यान पावर छ।
अनुभवी
त्यसैले उहाँहरूले चाहिँ यहाँ चाहिँ यो अहिलेको पिरियडमा चाहिँ जुन अनलाइन कक्षा सञ्चालन गर्ने सवालमा हो, त्यसमा पनि विभिन्न किसिमको चाहिँ सोचका साथ अगाडि बढ्नुभयो र अनि यो भरतपुर महानगरपालिकाको वडा नम्बर 25ले एउटा कार्यक्रम पनि आयोजना गर्यो। हाम्रो यो 25 नम्बर वडामा चाहिँ कसरी यो शिक्षण संस्थाहरूलाई विद्यार्थीहरूको चाहिँ अहिलेको जुन एउटा मिटिङ भएको थियो, त्यो मिटिङभन्दा अगाडि नै हामीले अनलाइन कक्षा सुरु गरिसकेका थियौँ।
त्यसो भए चाहिँ हामीले चाहिँ त्यहाँ गएर जुन एउटा अनलाइन कक्षाको चाहिँ ब्रिफिङ गऱ्यौँ, यो विद्यालयको तर्फबाट चाहिँ जुन प्रस्तुति भयो त्यो चाहिँ अत्यधिक प्रभावकारी कुराहरू चाहिँ त्यहाँ सबैलाई चाहिँ महसुस भयो। ल गोल्डन फ्युचरले चाहिँ अनलाइन कक्षा चाहिँ बहुत राम्रोसँग चलाएको रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले एकदम फिल गर्नुभयो। र त्यसपछि अरू विद्यालयहरूमा पनि सम्भव भएसम्म अनलाइन कक्षा नै सुरु गर्ने, विद्यालयमा चाहिँ विद्यार्थीको जम्मा चाहिँ भिडभाड चाहिँ हुन नदिने भन्ने खालको चाहिँ एक खालको निष्कर्षमा त्यहाँ पुगेर हामीले चाहिँ अब यो वडालाई पनि एउटा नमुनाको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाएका छौँ।
नमस्कार सर, हजुरको नाम,
नमस्कार, म हिरालाल अधिकारी,
हजुरको यहाँ कार्य हो?
म यहाँ म्यानेजमेन्ट डिरेक्टरको रूपमा कार्यरत छु।
अघि सरले भन्नुभयो यहाँनिर अनलाइन शिक्षा प्रविधि अलिकति धेरै बढिरहेको छ, अहिले यहाँ कार्यहरू गरिरहेका छन्। अब तपाईँलाई चाहिँ के लाग्छ त यो अनलाइन शिक्षा एकैचोटि विद्यार्थीहरूमाथि मध्यमा आउँदाखेरि कतिको प्रभावकारी भइरहेछ?
धन्यवाद घोषणा भाइ। यहाँलाई थाहा छँदैछ, हामी अहिले विश्वभरिको कोरोना सङ्क्रमण अवस्थामा छौँ र हामी प्रत्यक्ष रूपमा विद्यालयमा पठन पाठन गर्न सक्ने अवस्थामा छैनौँ। यो अनलाइन सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ लकडाउन होम एसाइनमेन्ट भनेर प्रेसद्वारा नै त्यो खालको चाहिँ एसाइनमेन्टहरू प्रिन्ट गरेर हामीले लगभग 3वटा जति आवधिक रूपमा लगभग 2 हप्ता एउटा पेपर डिस्ट्रिब्युट गरेर 2 हप्तापछि त्यो रिटर्न आउने गरी घरमा उहाँहरूले चाहिँ सेल्फ स्टडी गरेर चाहिँ त्यो एसाइनमेन्ट गर्न सक्ने किसिमको एउटा चाहिँ डिजाइन गरेर हामीले चाहिँ लगभग 3वटा पेपर चाहिँ त्यसरी डिस्ट्रिब्युट गर्ने र त्यति बेला भयावह अवस्थै थियो। र पछि राज्यले चाहिँ लगभग चाहिँ एउटा निर्देशिका जारी गरेपछि भदौ 25 गते निर्देशिका आयो। अब फिजिकल्ली चाहिँ विद्यालयमा उपस्थित गरेर चाहिँ पढाउन नसक्ने अवस्थामा अहिले वैकल्पिक शिक्षण विधिहरू अपनाएर पठन पाठन गर्ने व्यवस्था मिलाउनु पर्ने भनेर जुन निर्देशना आएपछि हामीले लगभग असोजबाट नै अनलाइन कक्षा सुरु गर्ने गरी हामीले तयारी गऱ्यौँ।
अनि अनलाइन कक्षा गराएर अनि अनलाइन इक्जाम पनि लिँदै हुनुहुन्छ हजुर, होइन?
हजुर हजुर।
अनि अनलाइन इक्जाम चाहिँ कतिको प्रभावकारी होला जस्तो लाग्छ?
अब इक्जामको सवालमा हामीले तयारी चाहिँ विद्यालयमा फिजिकल्ली नै उपस्थित गराएर लिने रूपमा चाहिँ हामी तयारी गरिरहेका थियौँ। लगभग अहिले यहाँ यो पश्चिम क्षेत्रमा अथवा यो हाम्रो वडा नम्बर 25कै कुरा गर्दा कतिपय सरकारी विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले विद्यार्थी चाहिँ विद्यालयमै लगेर पठन पाठन गर्न सुरु गरेको अवस्था पनि थियो। यद्यपि हामीले वडाको मिटिङमा चाहिँ यो अहिले गरी नहालौँ, अहिले फिजिकल्ली चाहिँ गर्ने सिचुएसन अलिक छैन, अलिक सतर्क भएर गर्नुपर्ने हुन्छ, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भन्ने तर्क हामीले त आफ्नो तर्फबाट दिइरहेका थियौँ। र कतिपय विद्यालयहरूले चाहिँ सुरुवात चाहिँ विद्यालयमा विद्यार्थीहरू बोलाएर सुरुवात गर्नुभएको थियो र त्यो अवस्थामा चाहिँ हामीले के सोचिरहेको थियौँ भन्दा अब कतिपय छिमेकी विद्यालयले चाहिँ फिजिकल्ली नै क्लास लिइरहनु भएको छ, हामी कमसेकम सोसल डिस्टेन्सिङ यसै पनि इक्जाम दिने भनेको दूरी कायम गरेरै हो, एउटा बेन्चमा एकजना राख्ने गरी चाहिँ हामीले फिजिकल्ली चाहिँ म्यानेज गरेका थियौँ र त्यो अनुसार चाहिँ इक्जाम दिने सवालमा चाहिँ भित्रै बसेर दिउँ भन्ने खालको हाम्रो तयारी थियो। त्यो अनुसार प्रश्नपत्रहरू त्यो अनुसार चाहिँ हाम्रो बसाइ व्यवस्थापन गरिरहेको थियौँ। र यही बिचमा चाहिँ यो पछिल्लो 3-4 दिनमा चाहिँ यो हाम्रै क्षेत्रमा चाहिँ एक दुई ठाउँमा चाहिँ सङ्क्रमण बढी भएको हो कि अलिक बढी फैलियो कि भन्ने खालको चाहिँ कुराहरू हामीलाई आयो र गार्जेनहरूबाट हामीलाई फिडब्याक आयो, सर यो परीक्षा त लिने भन्नुभयो तपाईँहरूले, अहिले कम्युनिटीमा अलिकति फाटाफुट्टा चाहिँ सङ्क्रमणहरू देखिन थालेको छ, अलिकति अप्ठ्यारो हुने हो कि बरु अनलाइनबाट नै गर्नु पाए हुन्थ्यो कि भन्ने खालको चाहिँ उहाँहरूले त्यो खालको माग गर्नुभयो। र हामीले चाहिँ हामी जुनसुकै अवस्थामा तयारी थियौँ, फिजिकल्ली गर्नु पर्दा अथवा अनलाइनबाट गर्नु दुवै अवस्थामा हामी तयारी थियौँ र चाहिँ ठिकै छ, हामी तयारी नै छौँ, अनलाइनबाटै गर्छौँ भनेर चाहिँ हामीले अनलाइनबाट चाहिँ परीक्षा तयारी गरेका छौँ। अब यसमा थोरै भिन्नता त छ, फिजिकल्ली यहाँ दिनु र अनलाइनबाट दिनु अलिकति फरक होला, हामी अनलाइनमा त्यही किसिमबाट गरौँला, त्यसको मूल्याङ्कन बिग्रिएको पनि होला। र खास गरी हामी जुन प्रश्नपत्र यहाँ टेबलमा दिन्थ्यौँ त्यही प्रश्नपत्र हामीले चाहिँ अनलाइन मार्फत नै पठाउँछ, उहाँहरूको स्क्रिनमा त्यो प्रश्नहरू देखिन्छ, उहाँहरूको स्क्रिन हेरेर प्रश्नपत्रको सट्टा त्यो स्क्रिनको पेपर हेरेर उहाँहरूले लेख्नु भएको अहिले हाम्रो सिस्टम चाहिँ त्यो सिस्टमहरू गइरहेको छ। र अनलाइन हामीले क्लास चलाइरहँदा केही गार्जेनहरूले चाहिँ हामीसँग अहिले तत्काल त्यो सपोर्ट गर्ने खालको मोबाइल नहुने र नेट पनि तत्काल चाहिँ उपलब्ध गराउन नसक्ने अवस्थामा के गर्ने होला भन्ने जुन जिज्ञासा राख्नु भएको थियो, उहाँ गार्जेनहरूलाई चाहिँ हामीले उहाँहरूकै सहमतिमा र त्यस्तो कुनै पनि हामी सकेसम्म जति व्यवस्था गर्नुहोस् भनेर हामी कन्भिन्स गर्न खोज्यौँ। जति गर्दा पनि कतिपयको भौतिक अवस्थाले उहाँले जुन सम्भव हुन्न हाम्रो यो अहिले चाहिँ अप्ठ्यारो पऱ्यो भनेर भनेका गार्जेनहरूलाई उहाँलाई पठन पाठनबाट वञ्चित गर्न सक्ने अवस्था थिएन र उहाँहरूलाई चाहिँ तपाईँहरूले 11 बजे तपाईँहरूको बच्चा यहाँ इन्ट्री गराउनुहोस्, हामी त्यो हाइजेनिक किसिमबाट, सेनिटाइज किसिमबाट यहाँ क्लास लिने व्यवस्था गर्छौँ भनेर सीमित सङ्ख्यामा होइन, स्पेसली सानो कक्षाको सानो बच्चाहरूलाई चाहिँ उहाँहरूले अलिकति झन्झट मान्नुभयो कि अनलाइनमा बच्चासँग बस्नुपर्ने, कतिपय अगाडि नभ्याउने, अलिक ग्रामीण क्षेत्रको यहाँ देखिहाल्नु भएको छ होइन, किसानहरू बाहुल्य क्षेत्र हो, उहाँहरूले बच्चासँग बसिकन कतिपय सुरक्षित पनि नहुने, सो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब हामी त्यहीँ ल्याइदिन्छौँ स्कुलमै र लिन पनि आउँछौँ, तर उहाँहरूले त्यहाँ के कसरी हुन्छ व्यवस्था गरेर पढाइदिनुहुन्छ, म त पढाइबाट वञ्चित भन्ने खालको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई पनि सम्हाल्नु पर्ने अवस्था भएको हुनाले उहाँहरूले चाहिँ सीमित बच्चाहरू स्पेसली सानो कक्षाको यहाँ ल्याइदिनु भयो। हामीले चाहिँ सोसल डिस्टेन्सिङ राखेर बच्चाहरू चाहिँ केही बच्चाहरू थोरै सङ्ख्यामा बच्चाहरू चाहिँ त्यो खालको पनि हाम्रो गइरहेको छ। र अहिले परीक्षाको सवालमा पनि त्यसरी यहीँ आएर पढ्ने, फिजिकल्ली पढ्ने बच्चाहरूलाई हामी यहीँ पनि गरिरहेको छौँ। कतिपयलाई चाहिँ पेपर लिएर जानुहोस् अनि चाहिँ पेपर सल्भ गरेर फेरि फिर्ता गरिदिनुहोस्।
स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सजल गौतम।
हजुरको यहाँ भूमिका के छ?
अहिले हाललाई म यो विद्यालयमा प्राइमरी लेभलको हेडको रूपमा कार्यरत छु।
अहिले स्कुलमा नयाँ प्रविधि आएको रहेछ, अनलाइन प्रविधि, अनि यो सबैको लागि नयाँ नै रहेछ, हजुरहरू मात्रै होइन।
हजुर हजुर हजुर,
अनि त्यसपछि यसलाई चाहिँ अब सानो सानो बच्चा प्राइमेरी लेभल हेड भनेपछि हजुरहरूको अन्डरमा सानो बच्चाहरू आउँछ, अनि सानो बच्चाहरूलाई चाहिँ यो प्रविधिसँग कतिको अवगत छ हुन्छ नि अब विद्यार्थीहरू?
एकदम। प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा अब अहिले परिस्थितिले हामीलाई जुन अवस्थामा पुर्याएको छ त्यो अवस्थाले बाध्यात्मक अवस्थामा हामी प्रत्यक्ष सहजीकरण गर्न सकिरहेको अवस्था नभएको हुनाले यो वैकल्पिक विधि नै र विशेषतः सानो बच्चाहरू, प्राइमरी लेभलमा अध्ययन गर्ने साना बच्चाहरू जो अहिलेको महामारीको अत्यन्त जोखिमपूर्ण रूपमा लिने गरिन्छ, ती बच्चाहरूको लागि अनलाइन क्लास सहज त पक्कै पनि छैन। त्यसको लागि धेरै समस्याहरू छन्। बच्चाहरू साना छन्, आफैले त्यसलाई अनलाइन क्लासलाई म्यानेज गर्न सक्दैनन्। अब कतिपय आमा बुवाहरूले ती साना बच्चाहरू भनेर अब अनलाइन क्लासको लागि आवश्यक पर्ने जस्तो मोबाइलका कुरा अथवा घरमा नेटको व्यवस्थापनका कुरा हुन अलिक गाह्रै छ। योभन्दा अगाडि हामीले कक्षा सुरु गर्नुभन्दा अगाडि म आफैले पनि एकपटक होम भिजिटिङ गरेर हाम्रो बच्चाहरूको कुन अवस्थामा छ त अनलाइन क्लास सञ्चालनको लागि भनेर एउटा सर्वे गरेको थिएँ, जसमध्ये 60देखि 65%को विद्यार्थीहरूकोमा मात्रै त्यो सुविधाहरू उपलब्ध भएको हामीले पायौँ। तथापि हामी बाध्य थियौँ। अब विद्यार्थीको पढाइलाई जब राज्यले असोजबाट सुरु गर, वैकल्पिक विधि अपनाएर त्यसपछि क्रमिक रूपमा चैतमा परीक्षा लिएर कक्षा चढाउने व्यवस्था गर भनिसकेपछि त्यो नीति निर्देशनलाई नै फलो गर्दै अनि हामीले सुरु गऱ्यौँ। अब अघि हाम्रो मावि लेभलको हेड सरले भने जस्तै हामीले यो न्यू होराइजन आवासीय माध्यमिक विद्यालय नारायणगढका क्षेत्रपुरका प्रिन्सिपल सर, त्यसपछि गएर कुशल राज सर, उहाँहरूको सहयोगबाट हामीले 6 दिनको शिक्षकहरूलाई प्रशिक्षण लिइसकेपछि अब हामी चाहिँ अनलाइन क्लास लिन सक्छौँ भन्ने भयो। त्यसपछि हामीले हाम्रो बच्चाहरू प्राइमरी लेभलको बच्चाहरूको पहुँचले कसरी पुर्याउने भन्दा अब हामीसँग दुईवटा विकल्प रह्यो। साना क्लासका नर्सरी, एलकेजी, युकेजीका बच्चाहरूलाई अभिभावकहरूको प्रत्यक्ष सहभागितामा उहाँहरूको सहयोग लिएर म्यासेन्जर ग्रुप बनाएर अहिले हामीले एउटा कक्षामा तिनवटा सम्मको ग्रुप बनाएर, किनभने एउटा ग्रुपमा टिचरसहित 7 जना विद्यार्थी गरेर 8 जना, त्यसले गर्दाखेरि हामी ती 3 जना दुई दुईजना टिचरको व्यवस्था मिलाएर अनि हामीले 3टासम्म 4वटासम्म ग्रुप बनाएर म्यासेन्जर ग्रुपबाट पढाउँदैछौँ भने कक्षा 1 देखि 5 सम्मको विद्यार्थीहरूलाई हामीले यो जुम प्रविधिबाट, जुम क्लाउड मिटिङ सिस्टमबाट हामीले चाहिँ अध्ययन गराइरहेका छौँ।
हजुरले भन्नुभयो कि 60 to 65% विद्यार्थीहरूसँग इन्टरनेटको पहुँच छ, बाँकीसँग अलिकति गाह्रै पऱ्यो भन्नुभयो। अनि उहाँ बाँकी परेको विद्यार्थीहरूलाई चाहिँ के को सुविधा छ त नि?
धन्यवाद। अब यो सुरुवातमा हामीले अनलाइन क्लास सुरु गर्नुभन्दा अगाडि सर्वे गऱ्यौँ, हामीले त्यति विद्यार्थीहरूको पहुँचमा त्यो सुविधा प्राप्त गऱ्यौँ। पछि जब त्यसमा हामीले अभिभावकहरूसँग छलफल गर्दै गयौँ, पटक पटक हामीले विद्यालयमा अभिभावकहरूलाई एउटा सुरक्षा मापदण्ड अप्नाएर मिटिङ गरेर उहाँहरूसँग छलफल गरिसकेपछि र अहिले अनलाइन क्लासको विकल्पमा अरू क्लासहरू विद्यार्थीको निम्ति सुरक्षा दिन नसक्ने अवस्था भएको हुनाले अनलाइन क्लासको विकल्प छैन भन्ने जब महसुस भयो, त्यसपछि उहाँहरूले धेरैजसो व्यवस्था पनि गर्दै जानुभयो। किन उहाँले पनि महसुस गर्नुभयो मेरो बच्चालाई अब मैले यो व्यवस्था गरिदिनुपर्छ भनेर उहाँहरूले व्यवस्था गरिसकेपछि अहिले लगभग हाम्रो 450 विद्यार्थीमा 325 जना चाहिँ प्रत्यक्ष अहिले अनलाइन क्लास लिइराख्नु भएको छ। नर्सरीदेखि हाम्रो 10सम्मको कुरा गर्दा भने 5सम्मको कुरा गर्दा त्यही अनुसारको हामीले रेकर्ड व्यवस्थापन गरेका छौँ। अब हामीले लगभग अहिले प्राइमेरी लेभलमा 218 जना बच्चाहरू अनलाइन क्लासमा छन् भने बाँकी छुटेको बच्चाहरू अहिले अफलाइन क्लासमा अब कतिको यस्तो अवस्था छ कि घरमा कुनै पनि अवस्थाले त्यो अनलाइन क्लासको लागि बच्चाहरूलाई सम्भव जब हामीले देखेनौँ अभिभावकसँग बसिसकेपछि अनि हामीले उहाँहरूसँग सल्लाह गरेपछि उहाँहरूको जिम्मेवारीमा बच्चाहरू लाने ल्याउने सुरक्षाको मापदण्ड अप्नाइने यी सारा जिम्मेवारीको साथमा अहिले हामीले केही बच्चाहरूलाई अत्यन्त बाध्यात्मक परिस्थितिको बच्चाहरूलाई चाहिँ यहाँ स्कुलमा बोलाएर कक्षा लिइरहेका छौँ। र आजबाट त हाम्रो अनलाइन विधिबाट र अफलाइन विधिबाट दुवै विधिबाट परीक्षा पनि हाम्रो सुरु भएको छ। त्यसैले अहिलेको अवस्थामा आउँदा करिब हाम्रो 90% अभिभावकहरू प्राइमेरी लेभलमा पढ्ने विद्यार्थी अभिभावकहरूले त्यो अनलाइन क्लासको व्यवस्थापन गरिसक्नु भएको छ। र अब मलाई लाग्छ दसैँ पछि जब विद्यालयमा फेरि क्लास सुरु हुनेछ अनलाइन क्लास, त्यसमा पनि अझ घट्दो अवस्थामा अर्थात् पहुँच बढ्दो अवस्थामा र सङ्ख्या घट्दो अवस्थामा हुन्छ होला जस्तो मलाई चाहिँ लागेको छ।
हस् त सर, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरूको च्यानलले हामीलाई यसरी हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूले दुःख गरेर आएर हाम्रा भावनाहरू सम्प्रेषण गर्ने अवस्थाहरू बनाइदिनु भयो। यसको लागि चितवन मल्टिमिडियाप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद।
धन्यवाद सर। तपाईँले सेकेन्डरी लेभलले चाहिँ कसरी गइरहेछ त नि यो अनलाइन स्टडी चाहिँ?
खास मलाई चाहिँ के सुरु सुरुमा त के लागेको थियो भने अनलाइन चाहिँ यहाँ सम्भव छैन जस्तो पनि लाग्यो, किनभने हाम्रो अभिभावकवृन्दमा सबै प्रविधि नगइसकेको, कतै वाइफाई नेट नपुग्ने अवस्था पनि हामीलाई चाहिँ हुन्छ जस्तो फिल गरेको थियो। तर यथार्थमा त्यस्तो होइन रहेछ। हामीले बुझ्दै गर्दा अहिले म आफै पनि प्रविधिबाट एक किसिमले भन्दा पनि टाढा थिएँ, तर आज छोटो समयमा हाम्रो अब हेड सरकै सक्रियतामा चाहिँ प्रशिक्षक लिएर आउनुभयो आफ्नो पुरानो विद्यालयबाट, होराइजन, न्यू होराइजनबाट प्रिन्सिपल सरलाई चाहिँ यहाँ आमन्त्रण गरियो र एकजना फेरि स्मल हेभनबाट अर्को एकजना सर पनि आउनुभएको थियो, राज भण्डारी सर, कुशल राज भण्डारी सर आउनुभएको थियो। उहाँहरूको कक्षाबाट एक हप्तामै हाम्रो सम्पूर्ण टिम यस्तो भयो कि प्री प्राइमेरी लेभलभन्दा नर्सरीदेखि 10सम्मको सबै विषय शिक्षकहरूले अनलाइन मार्फत कक्षा लिएर सफल भइसक्नुभयो। म पनि त्यसमा चाहिँ भर्खर आफूलाई चाहिँ अभ्यस्त बनाउँदैछु, मैले पनि आफूले त्यसरी लिइरहेको छु। सुरुमा त लागेको थियो यो यहाँ सम्भव बच्चाहरूले चाहिँ अलिकति केयरलेसली हेर्छन् कि भन्ने पनि लागेको थियो। यसलाई इन्ट्रेस्टिङ पनि भयो, यो एउटा नयाँ भएको कारणले पनि यसमा जाँदाखेरि बच्चाहरू पनि रमाइलो, अभिभावक पनि रमाइलो र टिचरहरूलाई पनि एक किसिमले सहज हुने कुरा हामीले चाहिँ देख्यौँ। र अहिले यो फर्स्ट ट्रायलको रूपमा परीक्षा हुँदैछ, यो फर्स्ट इक्जामिनेसन हामीले आजैको दिनबाट सुरु गरिरहेको छौँ। संयोगले यहाँहरूलाई हार्दिक स्वागत गर्न पाइयो, धेरै धेरै धन्यवाद पनि छ कि यो अवसर यहाँहरूले हामीलाई दिनुभयो। अब मलाई लाग्छ अब यसको मूल्याङ्कन गर्न त बाँकी नै छ, यसको अभिभावक समीक्षा गर्न बाँकी छ। अहिलेको दिनसम्म हामीले हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो प्रभावकारी नै हुन्छ र अहिले देशकै जटिल परिस्थिति पनि जुन छ, कोभिड-19ले हामीलाई जुन ढङ्गले सताइरहेको बेला छ, यो बेलामा बालबच्चाहरू शैक्षिक रूपमा शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति योभन्दा अर्को विकल्प नै मैले चाहिँ देख्दिनँ। यो नै उत्तम विकल्प हो भन्ने चाहिँ हामीलाई सबैलाई लागेको छ। आदरणीय प्रिन्सिपल सरले पनि त्यो कुरालाई ट्रायल गरेर हेरौँ न भनेर अलिकति बल पनि गर्नुभयो र हामीलाई पनि पछि प्रेरित गर्नुभयो प्रिन्सिपल सरले नै। अनि अहिले चाहिँ त्यसरी चल्दै गर्दा चाहिँ सबै विद्यार्थी, शिक्षक र अभिभावक पनि उत्साहित भएको चाहिँ हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो ढङ्गले अगाडि बढेको महसुस भएको छ।
अनि हजुरहरूले भन्नुभयो हजुरहरूले नै प्रशिक्षण लिनुभएको यो अनलाइन प्रविधिको बारेमा, विद्यार्थीहरूमा चाहिँ कतिको प्रशिक्षित छ त विद्यार्थीहरूलाई चाहिँ यो अनलाइन पढाइको बारेमा?
अब यसमा एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हामीले बरु हाम्रो एजको जुन एउटा जुन एज छ हाम्रो लेभलको टिचरहरूलाई बरु प्रविधि सम्बन्धी अलिकति कुरा सिकाउन गाह्रो हुँदो रहेछ। अहिलेको बच्चाहरू त हरेक बच्चा हरेक परिवार चाहिँ मिडियामा छ, नेटसँग कनेक्टेड छ, फेसबुक मेसेन्जर चलाउने अहिले त साना बच्चाहरूले पनि चलाउँछ। त्यस कारणले पनि बच्चाहरू विद्यार्थीहरू त यति सजिलोसँग उनीहरू इन्भल्भ हुन सफल भए। जहाँसम्म नर्सरीको सवाल छ, हाम्रो केही केही अभिभावकहरू उहाँहरूसँग जहाँ नेटको पहुँच पनि छैन अथवा राम्रो खालको मोबाइल भनौँ न यसलाई, अब नेट चल्ने खालको र खास गरी जुम चल्ने खालको मोबाइल उनीहरूले भन्ने होला, कसै कसैसँग त्यो चाहिँ अलिकति अप्ठ्यारो पनि देखेको छ। सर्टेन पर्सेन्ट विद्यार्थीहरू अहिले चाहिँ हामीले फेरि कक्षागत रूपमै यहाँ बोलाएर पनि लिएका छौँ। अत्यन्त सेफ्टी हिसाबले सबै कुराहरू विचार गरेर दुई चारजना विद्यार्थीहरूलाई, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ यहाँ पनि ल्याएर पढाइरहेका छौँ। त्यो जुनियर लेभलमा मात्रै, सिनियर लेभलमा सबै विद्यार्थीहरू चाहिँ पहुँचमा हुनुहुन्छ र राम्रै भएको छ। अब यसले कस्तो खालको नतिजा ल्याउला त्यो कुरा पनि अब हामी पछि समीक्षा गर्नु नै पर्नेछ। मलाई लाग्छ यो राम्रै हुनेछ।
हस्
हस्, धन्यवाद।
सर नमस्कार, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, हस्, धन्यवाद।
सर, अनि स्कुलमा नयाँ प्रविधि आएको रहेछ, अनि सरहरूले भन्नुभयो हामीलाई विद्यार्थीहरूलाई हामीले यसरी म्यानेज गरेको छौँ, यसरी यस्तो यस्तो फेसिलिटीहरू दिएको छौँ भन्नुभयो। अनि तपाईँले चाहिँ टिचरलाई चाहिँ कसरी म्यानेज गर्नुभयो, कसरी सुपरभाइज गर्नुभएको छ त टिचरहरूलाई?
प्रश्नको लागि धन्यवाद। अहिले कोभिड भाइरसको महामारीबाट शिक्षा क्षेत्र लगायत सम्पूर्ण क्षेत्रहरू तहस नहस भइरहेको अवस्था छ। यो भयावह अवस्थामा केही समय अन्यलको स्थिति रह्यो र त्यसपछि हामीले आइएसओ ग्रुप अन्तर्गत रहेका सबै विद्यालयहरूले हामी जेठ महिनाबाट होमवर्कको रूपमा एउटा प्रोजेक्ट वर्क परियोजना कार्य जस्तो बनाएर विद्यार्थीहरूलाई दिने र विद्यार्थीहरूले घरमा गरेर अनि बुझाउने र हामी शिक्षकहरूले चेक गर्ने गऱ्यौँ। विद्यार्थीहरूलाई केही समय त्यसले पढ्नमा, किताब हेर्नमा केही अभ्यस्त बनायो। यो दुई तिन पटकसम्म, तेस्रो पटकसम्म विद्यार्थीहरूको सहभागिता अत्यन्त राम्रो थियो। पछि अब किताब नै नपढिकन क्वेसन मात्रै दियो भन्ने खालको कम्प्लेनहरू पनि आउन थाल्यो। विद्यार्थीहरूमा पनि बिस्तारै यसमा ह्रास आउन थाल्यो। विद्यार्थीहरूको उत्साहमा अलिक कमी आएको महसुस भयो र भद्र महिनामा हुनुपर्छ सायद लकडाउनको साथसाथै चितवन जिल्लामा अलि कडाइका साथ निषेधाज्ञा जारी गरियो र त्यसपछि हामीले पनि बढी जोखिम उठाउन सकेनौँ वा चाहेनौँ र परिस्थितिलाई हृदयङ्गम गरेर हामी केही समय अलि सुस्ताएको जस्तो विद्यार्थीहरूलाई घरमै पढ भनेर सामान्य फोनबाट सल्लाह दिने काम मात्रै गऱ्यौँ। त्यसपछि भदौ 25 गते नेपाल सरकारले यो शैक्षिक सत्रलाई कुनै पनि हालतमा खेर जान नदिने, लस हुन नदिने, विद्यार्थीको शैक्षिक सत्र भनेको महत्त्वपूर्ण कुरा हो भनेर निर्णय गरिसकेपछि अनि हामी पनि जुर्मुनाउन बाध्य भयौँ, जुर्मुनायौँ र अब घर घरमा गएर पढाउने अभ्यास पनि त्यति उपयुक्त र सुरक्षित लागेन। विद्यार्थीलाई विद्यालयमा बोलाएर पढाउनु त झन् सकिने अवस्थै थिएन। त्यस्तो अवस्थामा हामीले अनलाइन प्रविधिलाई नै शिक्षण सिकाइमा प्रयोग गर्नुपर्छ भन्ने लाग्यो र हामीले पनि केही सिक्नु थियो। शिक्षक शिक्षिका मित्रहरूलाई पनि हामीले सुरुमै अनलाइन कतिपय साथीहरूले चलाउँदाखेरि कसरी होला अनलाइन विद्यार्थीलाई कक्षामा लट्ठी लाएर पढाउनु पर्ने विद्यार्थीहरूलाई अनलाइनमा सिकाएर के होला भन्ने लाग्यो। अनि केही विद्यालयहरू राम्रोसँग चलेका बजारका विद्यालयहरूलाई हामीले बुझ्यौँ, अनुगमन गऱ्यौँ। त्यहाँ अनलाइन शिक्षाबाट राम्रोसँग चलेका विद्यालयहरू पनि थिए।
त्यस्तै विद्यालयहरूमध्ये न्यू होराइजन इङ्ग्लिस स्कुल क्षेत्रपुरमा अहिले यो प्रविधि मैत्री किसिमले सञ्चालन भएको छ, त्यसलाई हेर्दाखेरि अलि सन्तोषजनक लाग्यो अरूको भन्दा। र त्यहाँबाट मैले त्यहाँको प्राचार्य विनोद प्रसाद थपलियालाई रिक्वेस्ट गरेर उहाँ पनि आउनुभयो, हामीलाई अलिकति इन्करेज गर्नुभयो सकिन्छ भनेर। अनि हामी शिक्षकहरू पहिला एबल हुनु पऱ्यो, कन्भिन्स हुनु पऱ्यो अनलाइन शिक्षाप्रति, अनि अभिभावकलाई कन्भिन्स गरौँला भनेर सँगसँगै हामीले शिक्षक ट्रेनिङ गऱ्यौँ। कुशल राज भण्डारी सरले हामीलाई धेरै सहयोग गर्नुभएको छ। म यति बेला उहाँको नाम लिन चाहन्छु विद्यालयले सहयोग गरेकोमा। अनि उहाँले आएर हामीलाई एक हप्तासम्म प्रशिक्षण दिनुभयो, अनलाइन कक्षा कसरी सञ्चालन गर्ने, कसरी प्रभावकारी बनाउने भनेर। अनि हामी शिक्षकहरूमा अलि आत्मबल बढ्यो अनलाइन शिक्षाबाट सकिन्छ भनेर। अनि अभिभावकहरूलाई हामीले क्रमबद्ध प्रत्येक कक्षाको अभिभावकहरूलाई पालै पालो बोलाएर अनलाइन शिक्षाको महत्त्व, आवश्यकता र वर्तमान अवस्थामा शिक्षालाई कसरी डेलिभर गर्न सकिन्छ विद्यार्थीहरूलाई भन्ने विषयमा अभिभावकहरूलाई पनि व्यापक रूपमा हामीले काउन्सिलिङ गऱ्यौँ। अभिभावकहरू पनि धेरै हदसम्म चित्त बुझाएको जस्तो मान्यौँ, उहाँहरू पनि त्यसबाट सन्तुष्ट हुनुभयो। र अनि हामीले विद्यार्थीहरूको नाम दर्ता गर्दै अनलाइन शिक्षा सुरु गऱ्यौँ। सुरु सुरुमा केही अभिभावकहरूलाई पनि हामीलाई जस्तै लागेको थियो, हामीलाई सुरुमा अनलाइनबाट के होला र भन्ने लागेको थियो। तर पछि जब हामीले आफू एबल भयौँ, तालिम गरेर सक्षम भयौँ, त्यसपछि अनलाइन शिक्षा सुरु गऱ्यौँ। असोज 4 गतेबाट हामीले सक्छौँ भनेर अनलाइन शिक्षा लागू गरेपछि सबै अभिभावकहरू सन्तुष्ट भएको देख्यौँ। अहिले हाम्रो विद्यालयमा विगतको सङ्ख्यालाई हेर्दाखेरि शैक्षिक सत्र 2076 को हाम्रो आँकडा अनुसार 450 जना विद्यार्थी हो। अहिले 325 भन्दा बढी विद्यार्थीहरू अनलाइनमा जोडिसक्नु भएको छ र केही नेटको एक्सेस नभएका विद्यार्थीहरू, नजिकको वरपरको विद्यार्थीहरू स्कुलमा आएर सुरक्षाका सबै उपायहरू अवलम्बन गरेर पढिरहनु भएको छ। उहाँहरूलाई विद्यालयले त्यो नेटको एक्सेस उपलब्ध गराएको छ। यसरी हामीले धेरै हदसम्म सम्भव भएसम्म गरायौँ। यही अवस्थामा कतिपय विद्यालयहरूले अलिकति सरकारको निर्देशनलाई पनि उल्लङ्घन गरे जस्तो गरी विद्यार्थीहरू बटुलेर विद्यालयमा पढाउन थालेको पनि देखियो। तर हामीले त्यसको पछि लाग्नु हुँदैन, विद्यार्थीको पढाइभन्दा स्वास्थ्य नै ठुलो कुरा हुन्छ, जीवन रह्यो भने पछि पनि पढ्न सकिन्छ भन्ने लाग्यो। र उहाँहरूलाई पनि हामीले सान्त्वना दिँदै तार नगर्नुहोस्, तपाईँहरूको बच्चा बच्चीलाई हामी जसरी पनि पढाउँछौँ भनेर सान्त्वना दिलाउँदै गऱ्यौँ। र केही थोरै विद्यार्थी मात्रै अनलाइनको पहुँचमा नभएको कारणले उनीहरूलाई पनि कन्भिन्स गरेर अनलाइन जतिको सुरक्षित नभए पनि हामी सुरक्षाका उपायहरू अवलम्बन गर्छौँ, थर्मल गनहरूको व्यवस्था गर्छौँ, सेनिटाइजर लगायत साबुन पानीले हात धुने व्यवस्था, अनि टोयलेटमा जाँदा आउँदा, क्यान्टिन जाँदा आउँदाखेरि बच्चाहरूलाई लाइनमा लगाएर लाने ल्याउने व्यवस्था गर्छौँ भनेर हामीले सम्भव भएसम्मका सुरक्षा उपाय अपनाउँछौँ। बच्चाहरू पठाइदिनुहुन्छ, लाने ल्याउने गर्नुहुन्छ, बाटोमा तपाईँहरूले सुरक्षा दिनु पऱ्यो, स्कुलमा हामी दिन्छौँ भनेपछि केही अभिभावकहरू हाम्रो त्यस्तै 30-35 जना विद्यार्थीहरू त्यसरी पनि पढे अफलाइन। उनीहरूलाई एकदम सामाजिक दूरी तथा अरू सङ्क्रमणबाट बच्ने सुरक्षाको उपायहरू अपनाएर पढायौँ। यसो गर्दाखेरि शिक्षक साथीहरूलाई कसरी समायोजन गर्नुभयो अथवा कन्भिन्स गर्नुभयो भन्ने कुरा को बारेमा म भन्न चाहन्छु। वास्तवमा हाम्रो विद्यालयमा शिक्षकहरूमा बडो अनुभवी परिपक्व टिचरहरूको टिम छ र त्यसको साथसाथै नयाँ उत्साही उत्सुक यङ्स्टर भनौँ नयाँ पुस्ताका शिक्षकहरू पनि हुनुहुन्छ। यसरी पुराना शिक्षकहरूको होस र नयाँ शिक्षकहरूको जोसलाई हामीले समायोजन गरेर हाम्रो विद्यालय अगाडि बढाइरहने क्रममा अनलाइन शिक्षालाई जति सोचेका थियौँ हामीले त्योभन्दा धेरै सहज किसिमबाट यहाँसम्म आइपुगेका छौँ। अहिले विद्यार्थीहरू धेरै कन्भिन्स भएका छन्। आजैको मितिबाट हामीले अनलाइनबाटै परीक्षा सुरु गरेका छौँ। अनि जोसँग अनलाइनको एक्सेस छैन उहाँहरूले विद्यालयमा आउनुहुन्छ। हामीले तपाईँहरूले पनि देख्नुभयो विद्यार्थीहरू र उहाँहरूले चाहिँ परीक्षा विद्यालयबाटै दिनुहुन्छ भने अन्य विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू झन्डै 80% भन्दा बढी विद्यार्थीहरूले अनलाइनबाट परीक्षा दिइरहनु भएको छ। अहिले एक महिनाको अवधिमा हामीले अनलाइन शिक्षामा गरेको प्रगति हाम्रो यस क्षेत्रको लागि एउटा उदाहरणीय भएको छ। अन्य विद्यालयहरूले अनलाइन शिक्षामा पहिल्यै सुरु गरेर फेरि त्यसलाई बढी सन्तोषजनक रूपमा सञ्चालन नभएर छोडेर ड्रप आउट गरेको पनि देखियो। तर हाम्रो सुरुमै यति राम्रो पर्फर्मेन्स भएको छ। हामी अहिले पनि अभिभावकलाई के कुरामा कन्भिन्स गर्न सक्षम भएका छौँ भने र अभिभावकहरूले पनि कुरा बुझिदिनु भएको छ। बच्चा बच्चीको स्वास्थ्यमा प्रतिकूल प्रभाव नपर्ने गरी आफ्नै घरमा सुरक्षित किसिमले बसेर अनलाइनबाट शिक्षा लिन पाइरहेका छन्।
वास्तवमा अहिले त हामीलाई यस्तो लागेको छ, अनलाइन शिक्षा भनेको त कक्षा कोठामा दिने शिक्षाभन्दा पनि बेटर रहेछ। विद्यार्थी आफै खोज्ने, क्वेसन आन्सरहरू सोध्ने, अनि हामीले पनि म्याटेरियल कक्षामा जति दिन सक्थ्यौँ 40 मिनटको पिरियडमा त्योभन्दा अनलाइनबाट बढी दिन सकिने, साँझ बिहान अरू समय पनि ग्रुपमा जोड्न सकिने। यसरी प्रविधि मैत्री शिक्षा भनेको आजको आवश्यकता हो भन्ने कुरा यो कोभिड-19 को महामारीले हामीलाई महसुस गराएको छ। अब आउँदा दिनहरूमा पनि जबसम्म पूर्ण रूपमा सुरक्षित वातावरण हुँदैन, यो महामारी नियन्त्रणमा आउँदैन, त्यति बेलासम्म हामी अनलाइन शिक्षालाई नै बढी फोकस गर्छौँ, केन्द्रमा राखेर हाम्रो शिक्षण सिकाइ प्रविधिलाई अगाडि बढाउँछौँ। हाम्रो योजना यसरी अगाडि बढिरहेछ। म एक्लै प्रिन्सिपलको रूपमा मैले एक्लै यसो गर्नुपर्छ भन्नुभन्दा पनि हामी सल्लाह गर्छौँ। हाम्रो एउटा कोर बडी छ स्कुलमा, पुराना अनुभवी लेभल हेड सरहरू हुनुहुन्छ, त्यस्तै हाम्रो म्यानेजिङ डिरेक्टर अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई समेत साथमा लिएर मैले पहिला हामी आफू कन्भिन्स हुनु पऱ्यो। आफू कन्भिन्स भएपछि अनि अरू शिक्षक साथीहरूलाई कन्भिन्स गर्न सजिलो छ। उहाँहरूले पनि हाम्रो निर्णयहरूलाई रेस्पेक्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ र गोल्डन फ्युचर मलाई लाग्छ आउँदो केही वर्षहरूमा यस क्षेत्रको एउटा नमुना विद्यालय बन्नेछ भन्ने मैले सोचेको छु। अभिभावकहरूले पनि त्यसै रूपमा विश्वास गर्दै जानुभएको छ। अहिले सुरुमा अनलाइन शिक्षालाई अलि खिसीट्युरी गर्ने, नपत्याउने, विश्वास नगर्ने अभिभावकज्यूहरू अहिले चाहिँ अत्यन्त खुसी हुनुभएको छ। यसरी अनलाइन शिक्षाले अहिले यो गोल्डन फ्युचर एकाडेमी लाई केही राहत मिलेको छ। हामी बिचमा अलिकति निराशाको अवस्थामा थियौँ भने अहिले धेरै आशा पलाएको छ, मनोबल बढेको छ र आगामी दिनहरूमा सहज परिस्थिति नहुँदासम्म अनलाइन शिक्षालाई हामीले मुख्य शिक्षण सिकाइको आधार मानेर अगाडि बढ्छौँ।
हस् सर, आशा गर्छौँ तपाईँको यो अगाडि चाल्नुभएको कदम एकदम कामयाब होस्, यही छ हाम्रो शुभकामना तथा आशा। अहिलेको लागि बिदा हुन चाहन्छौँ सर।
हस्, धन्यवाद। अब यो चितवन मल्टिमिडिया प्राइभेट लिमिटेडले हाम्रो विद्यालयसम्म आएर विद्यालयको गतिविधिहरू अभिभावक तथा अन्य शिक्षासँग सम्बन्धित व्यक्तिहरूसँग पुर्याउने जुन अवसर दिनुभयो र हामीलाई पनि हाम्रो विद्यालय कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा शिक्षकका अभिभावकहरूका कुराहरूलाई पनि समेटेर जसरी तपाईँहरूले एउटा युट्युबमा भिडियो निर्माण गर्दै हुनुहुन्छ, तपाईँहरूको यो युट्युब च्यानलले पनि लोकप्रियता हासिल गर्दै जाओस्, सफलताको शुभकामना गर्दै हामी आउँदा दिनहरूमा पनि यसरी मिडियालाई पनि प्रयोग गरेर शिक्षालाई अगाडि बढाउने छौँ र यसमा तपाईँहरूको पनि साझेदारी रहनेछ भन्ने आशा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
ल रूपेश, हामीले यत्रो इन्टरभ्यू त लियौँ होइन, तर यो प्राविधिक शिक्षा भन्दा विद्यार्थीको लागि एकदम नयाँ विषय हो नि त। तिमीलाई के लाग्छ, यसले विद्यार्थीको पठन पाठनमा कतिको असर गर्ला?
प्राविधिक शिक्षा त नयाँ त हो, तर के हो भन्दाखेरि कतै न कतै असर त पारिराखेको पनि होला। कसैलाई इन्टरनेटको पहुँच छैन, कसैलाई कता के नपुगेको हुनसक्छ। तर प्राविधिक शिक्षा नयाँ भयो भन्दैमा त्यसले कामै नगर्ने त होइन कि, किनभने हामीले कुनै न कुनै दिन गएर यही यो पुरानो तरिकाले चल्दैन। एजुकेसन सिस्टम पुरानो मात्र छ, तर कहिले न कहिले हामी गएर मोडर्नाइज हुनुपर्छ। त्यो मोडर्नाइज हुनुको लागि हामीले कुनै न कुनै दिन पाइला चाल्नै पर्छ। तर अहिले कोरोनाको घडीमा ठ्याक्क एकदम समय अनुकूल छ, त्यसैले पाइला चाल्नलाई सजिलो भएको छ विद्यार्थीहरूलाई। अनि पछि गएर पाइला चाल्नुभन्दा अहिले नै आजबाट सुरु गरेकोले पछि गएर विद्यार्थीहरूलाई सहज हुन्छ। सुरु सुरुमा गाह्रो त जसलाई पनि हुन्छ, नयाँ काम गर्दाखेरि जसलाई पनि गाह्रो त गाह्रो नै हुन्छ नि। अब पछि गएर त्यो हेबिचुअल भएपछि बल्ल सजिलो हुन्छ विद्यार्थीलाई, मलाई त्यही लाग्छ। तिमीलाई कस्तो लाग्छ?
मलाई त त्यही, मलाई तिम्रो कुरामा 100% सहमति। र guys, thank you for watching our video. यदि हजुरलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु। एन्ड हामी will meet you in the next episode.
We will meet you in the next episode.